फाइनली झापा इनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो, यो कम्पनीको आइपिओ रिजल्ट सबैभन्दा सजिलो र छिटो तरिकाले कसरी हेर्ने त, साथै यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूले अब कहिलेसम्म झापा इनर्जी कम्पनी लिमिटेडको सेयरलाई बेच्न पाउनुहुनेछ र यो कम्पनीमा सेयर बेच्दा ओपनिङ प्राइस कति पाउला, नाफा कमाउने सम्भावना कति रहला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले पनि झापा एनर्जी कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा रिजल्ट चेक गरिसके पछाडि नाफा नोक्सानको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। झापा इनर्जी कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,73,33,600 रुपियाँ बराबरको 4,73,336 किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी यो कम्पनीले एकदमै कम सङ्ख्यामा मात्र आइपिओ निष्कासन गरेको थियो, तर पनि लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ राम्रै सङ्ख्यामा आवेदन दिनुभएको थियो। कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन भदौ 24 गतेसम्ममा कुल 20,07,142 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नु भएको छ। उक्त लगानीकर्ताहरूले 2 अर्ब 24 करोड 68 लाख 85 हजार रुपियाँ बराबरको 2,24,68,850 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 4,73,336 किता सेयरभन्दा करिब 47.47 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीमा सेयर हाट पार्नको लागि लगानीकर्ताहरूले भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 47,333 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको छ भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट 20 र 20 किताभन्दा बढीको लागि आवेदन दिने 6 जना एकदमै अत्याधिक भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ। तपाईहरूमध्ये कोही कसैले 11 किता सेयर पाउनु भएको छ भने स्पेसल कमेन्ट गर्नुहोला, तपाईहरूको कमेन्टको रिप्लाई म दिनेछु। यसरी भर्खरै मात्र कम्पनीको आइपिओ बाँडफाँड सम्पन्न भएको छ र आइपिओ बाँडफाँड गर्दा करिब 47,000 लगानीकर्ताहरूले मात्र सेयर पाउनुभयो अनि यो कम्पनीको आइपिओमा आवेदन दिएका बाँकी 19 लाखभन्दा बढी लगानीकर्ताहरूको हात रित्तो भएको छ। अर्थात् यो कम्पनीमा धेरै साथीहरू भने निराश हुनुपर्ने भएको छ, किनभने कम्पनीले एकदमै कम सङ्ख्यामा अल्ट्रा लो क्यापमा आइपिओ निष्कासन गरेको छ। तर योमा सेयर हाट पार्ने लगानीकर्ताहरूले भने अब भविष्यमा प्रफिट जेनेरेट गर्ने चान्स भने एकदमै बढेर जानेछ, किनभने एकदमै कम सङ्ख्यामा आएको छ, जसले गर्दा मार्केटमा सप्लाई पनि कम हुनेछ। मार्केटमा सप्लाई कम हुने बित्तिकै नाफा कमाउने सम्भावना पनि बढेर जान्छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको सेयर अहिले पहिलो चरणमा कारोबारमा आउन पाउँदैन, करिब 3 वर्षसम्म पर्खाइमा बस्नुपर्ने हुन्छ। यसर्थ पनि सप्लाई केही कम हुनेछ। साथै म्युचुअल फन्डलाई निष्कासन गरेको सेयर पनि 6 महिनासम्म कारोबारमा आउन पाउँदैन। यसले गर्दा यो कम्पनीको सप्लाई पहिलो चरणमा भने एकदमै कम हुनेछ, जसले गर्दा यसमा तपाईहरुले प्रफिट जेनेरेट गर्ने चान्स पनि हाई हुनेछ र जसले सेयर पाउनुहुन्छ सबैजनाले केही लामो समयको लागि होल्ड गर्नुभयो भने तपाईहरुले यसको प्रफिटलाई अझै आफूले चाहे अनुसारले बढाउन पनि सक्नुहुनेछ। यसरी झापा एनर्जी कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड भर्खरै मात्र भएको छ र आइपिओ बाँडफाँड भइसके पछाडि पनि रिजल्ट अपडेट हुनको लागि भने 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्मको टाइम लाग्ने गर्दछ। पहिले तपाईहरुले आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईहरु सबैजनालाई थाहा छ होला। यसर्थ अब यो कम्पनीले निष्कासन गरेर बाँडफाँड गरेको आइपिओ रिजल्ट चेक गर्नको लागि पनि हामीले करिब 11 बजेसम्म पर्खिनुपर्ने हुनसक्छ। 10 बजेदेखि 11 बजेको बिचमा यो कम्पनीको आइपिओ रिजल्ट तपाईहरु सबैजनाले चेक गर्न पाउनुहुनेछ। यसर्थ यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न त्यति नआत्तिनु होला। अब केही समय पर्खाइमा बस्नुभयो भने मजाले चेक गर्न पाइहाल्नुहुनेछ होला।
यदि तपाईहरुले भिडियो अलि पछाडि हेर्दै हुनुहुन्छ, अलि ढिलो हेर्दै हुनुहुन्छ भने सम्भवतः तपाईहरुले भिडियो हेर्ने बेलासम्ममा कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाइसक्नु भएको छ होला र रिजल्ट चेक गरिसक्नु भएको छ होला। आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ भने कम्पनीको सेयर पाउनु भएको खण्डमा तपाईहरु सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स। कमेन्टमा हामीले आइपिओ पायो भनेर लेख्नुहोला र सेयर पाउनु भएन भने पनि तपाईहरु नआत्तिनुहोला। अब अरू नयाँ कम्पनीको आइपिओ पनि लगातार आउँदैछन्, सबै कम्पनीको आइपिओ भर्दै जानुहोला, अवश्य पनि पर्नेछ। र तपाईहरुमध्ये कोही कसैले हाम्रो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने हाम्रो भिडियो हेरेर आइपिओ रिजल्ट चेक गर्ने सम्पूर्ण मेरा प्यारा प्यारा भ्युअर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना दिएको छु। तपाईहरुले आइपिओ पार्नुभयो भने सबैजनाले कमेन्ट गर्नुहोला। यदि तपाईहरु नयाँ हुनुहुन्छ, आइपिओ रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा थाहा छैन भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा सानो भिडियोको लिङ्क रहेको छ, त्यो भिडियो ओपन गरेर हेर्नुहोला। तपाईहरुलाई जुन सहज लाग्छ 3-4 वटा उपायहरू रहेको छ आइपिओ रिजल्ट चेक गर्ने, सबैदेखि चेक गर्न सक्नुहुनेछ। सबैभन्दा सजिलो र छिटो तरिकाले iporesult.cdc.com.np मा गएर तपाईहरुले आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यो पनि भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यहाँदेखि हेर्न सक्नुहुनेछ। साथै तपाईहरुले मेरो सेयरदेखि नै रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने त्यसमा तपाईहरुले 3-4 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो समय लाग्ने गर्दछ। यसर्थ त्यो सानो भिडियो हेर्नुभयो भने तपाईहरुले थाहा पाइहाल्नुहुनेछ र त्यो च्यानल पनि तपाईहरु सबैजनाले सब्सक्राइब गर्नुहोला। यसरी फाइनली आइपिओ बाँडफाँड सम्पन्न गरिसकेको झापा इनर्जी कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NP IR single B- rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पुरा गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। यानि कम्पनीको रेटिङ भने अलिक कमजोर नै देखाएको छ, तर हामी आत्तिनु पर्ने अवस्था भने पक्कै पनि छैन। कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमानित लागत 87 करोड 90 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 8 करोड 79 लाख रुपियाँ रहेको छ। आयोजनाको विद्युत अनुमति पत्र 22 वर्ष बाँकी रहेको छ भने आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0 रुपियाँ 50 पैसा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 12 पैसा रहेको छ। यसरी अब यो कम्पनीले कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। कम्पनीले कारोबार गर्दा 100 रुपियाँ 12 पैसादेखि यसैको 3 गुणाले हुन आउने 300 रुपियाँ 36 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 100 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। 100 रुपियाँमै आइपिओ निष्कासन गरेको कम्पनी भएको कारण सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँमा ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ, किनभने विगतमा 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दु हातै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार यो कम्पनीको सेयर पनि कारोबारमा आउनेछ। अब यो कम्पनीको सेयर कारोबारमा आउनको लागि भने तिहारभन्दा पछाडि नै पर्खिनु पर्ने हुन्छ। जसले यो कम्पनीको सेयर पाउनुहुन्छ तपाईहरुले अब केही समय पर्खिनै पर्ने अवस्था छ, किनभने बिचमा सार्वजनिक बिदाहरू धेरै पर्छन्, जसले गर्दा सेयर कारोबार खुल्ला हुँदैन। यसर्थ कम्पनीको सेयर कारोबार अलि पछाडि नै हुनेछ। यसरी फाइनली झापा इनर्जी कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न पनि भइसकेको छ। तपाईहरु कसले आइपिओ पाउनुभयो, कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले मेन्सन गर्नुहोला। साथै हामीसँग प्रत्यक्ष जानकारी पाउन, आइपिओमा नाफा नोक्सान कति कमाउन सकिन्छ, कहिलेसम्म बेच्ने, कतिमा बेच्ने सम्पूर्ण जानकारी पाउनको लागि तपाईहरुले भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानल लिङ्क रहेको छ, वाट्सएप ग्रुपको लिङ्क पनि रहेको छ। तपाईहरुलाई जुन सहज लाग्छ त्यसमा गएर जोइन गर्नुहोला। सम्भवतः अब सबैजना टेलिग्राम च्यानलमा आउनुहोला, किनभने टेलिग्राम अब राम्रोसँग चल्दैछ, यसर्थ त्यसैमा सहज हुनेछ। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।